नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर करण केसीले सुटुक्क इङ्गेजमेन्ट गरेका छन्। उनले लामो समयदेखि प्रेम सम्बन्धमा रहेकी रंगपत्रकार वर्षा बस्नेतसँग औंठी साटासाट गरे। तर यो कुराको खुलासा भने करणले गरेका छैनन्। वर्षाले भने टिकटकमा इङ्गेजमेन्टको फोटो सेयर गर्दै करण केसीको नाम मेन्सन गरेकी छन्। उनको कमेन्टमा धेरैले करण र वर्षालाई बधाई समेत दिइरहेका छन्। तपाईहरू पनि कमेन्टमा वर्षा र करणलाई बधाई भनिदिन नभुल्नुहोला। अभिनेत्री वर्षा राउतको अभिनय मात्र नभएर उनको सुन्दरताको पनि चर्चा खुबै हुने गर्छ। यसैबीच वर्षाको सुन्दर अनुहार अथवा बाहिरी आवरण मात्र नभएर वर्षा मनैदेखि पनि उत्तिकै सुन्दर छिन् भन्ने कुरा प्रमाणित गरेकी छिन्। उनले नयाँ वर्ष 2026 को पहिलो दिनदेखि एउटा संकल्प नै लिएकी छन्। उनले अब हरेक चाडपर्वमा आफू मात्र खुसी नभएर सक्दो खुसी बाँड्ने कोसिस गरेको बताएकी छन्। अभिनेत्री राउतले अब हरेक चाडपर्वमा वृद्ध आश्रम, अनाथाश्रम अथवा सडकका कुकुरहरूलाई खाना खुवाउने सोच रहेको बताएकी छन्। वर्षाले एउटा भिडियो सेयर गर्दै देखाउनका लागि नभएर प्रेरित गर्नका लागि उक्त भिडियो बनाएको बताएकी छन्। यदि कसैलाई यस प्रकारको कार्य गर्न मन लागेमा आफूसँग रहेका दाजुभाइलाई सम्पर्क गर्न पनि उनले आग्रह गरेकी छिन्। यसका साथै अब आउने जुनसुकै पर्वमा इच्छुकले आफूसँग जोडिन सक्ने कुरा पनि उनले बताएका छन्। अहिले सिक्किममा भएको कारणले यस कार्यमा जोडिन नपाए तापनि नयाँ वर्षमा नयाँ कामको सुरुवात जसरी पनि हुनुपर्छ भन्ने उद्देश्यले आफू काठमाडौँमा नभए तापनि यस काममा सहयोग गर्ने भाइहरूले काम चाहिँ जसरी पनि हुनुपर्छ है भन्दै कामको सुरुवात गरेको उनले बताएकी छिन्। अर्को पटकको कुनै चाडपर्वमा भने आफै उपस्थिति भएर खाना खुवाउने कार्यक्रम गर्ने पनि वर्षाले बताएकी छन्। वर्षाको यस प्रकारको कार्य वास्तवमै प्रशंसनीय रहेको छ। यस कार्यले निरन्तरता पाओस् भन्ने हाम्रो तर्फबाट वर्षालाई धेरै धेरै शुभकामना। ब्रेकअप पछि नायिका सृष्टि श्रेष्ठले नायक सौगात मल्ललाई दाई भनेर सम्बोधन गरेपछि
किसिमको कम्फर्ट त अलरेडी not just with Saugat होइन।
With Saugat होइन।
नायिका सृष्टि श्रेष्ठ र नायक सौगात मल्लको बारेमा त हामी सबैलाई थाहा नै छ, उनीहरूको सम्बन्ध कस्तो खालको हो भनेर। तर अहिले उनीहरूको बाटो अलग अलग भए तापनि कुनै समय थियो जहाँ उनीहरूको लभ अफेयरको राम्रै चर्चा हुने गर्थ्यो। एकअर्काको हात समाउँदै मिडिया सामु रिलेसनसिपमा छौं भनेर समेत खुलेरै भन्न भ्याइसकेका थिए। त्यतिले पनि चित्त नबुझेर आफूहरू लिभिङ टुगेदरमा बसोबास गर्दै आएको समेत बताइरहेका थिए। उसो त सौगात र सृष्टिको सम्बन्ध राम्रो नै चल्दै थियो, तर नेपाली समाजमा भनिन्छ नि खै कसको आँखा लाग्यो भने चाहिँ उनीहरूको सम्बन्धमा पनि कसैको आँखा लागेछ क्यारे। अहिले उनीहरूको ब्रेकअप समेत भइसकेको छ। लामो समय रिलेसनमा बसेका उनीहरूको बेला बेला विवाहको हल्ला पनि नचलेको भने होइन। उसो त उनीहरूले यो कुरालाई पछाडि राख्दै आफ्नो जीवनमा अगाडि बढिसकेका छन्। त्यसैले बेला बेलामा सौगात र सृष्टि अभिनीत चलचित्र हेर्न पनि पाइरहेका छौं। वास्तवमा नेपाली सिने नगरी कसैसँग मनमुटाव हुँदा समेत एकअर्कासँग काम गर्न त परको कुरा, एकअर्कासँग बोल्न समेत मन पराउँदैनन्। तर उनीहरू त ब्रेकअप पछि पनि सँगै एउटै चलचित्रमा काम गरिरहेका छन्। त्यहाँसम्म त ठिकै हो, तर ब्रेकअप भयो भन्दैमा सोझै एक्स बोयफ्रेन्डलाई दाई भनेर सम्बोधन गरेको अलि बढी नै भएन र सृष्टिजी? दाई नै नभनेको भए हुने भनेर मैले भनिरहेकी छैन। सृष्टिले नै बोलेको एक प्रेसमेट कार्यक्रमको भिडियोमा आएका कमेन्टहरू हुन्। हुन पनि हो, कुनै समय श्रीमान नै बनाउन चाहेको मान्छेले ब्रेकअप हुने बित्तिकै दाई भनेर सम्बोधन गरेपछि यस्तो कमेन्ट नआएर कस्तो कमेन्टको आशा गर्नु, हैन त? कुरा हो सौगात र सृष्टि अभिनीत नेपाली चलचित्र भाइरल गोर्खेको प्रेसमिट कार्यक्रमको, जहाँ उनीहरू दुवैले चलचित्रको बारेमा मिडिया सामु आफ्नो चलचित्र भाइरल गोर्खेको बारेमा केही न केही बोलिरहेका थिए। त्यही क्रममा उनले सौगात मल्ल दाईसँग चलचित्रमा काम गर्न पाउँदा खुसी लागेको बताउँछिन्। त्यसपछि दर्शकको नजर सृष्टितिर नै पर्ने भइहाल्यो। धेरैले उनलाई दाई चाहिँ नभनिहालेको भए हुने भन्दै कमेन्ट गरेका छन् भने केहीले एक्स बोयफ्रेन्डलाई किन दाई भनेको भनेर कमेन्ट समेत गरेका छन्। 6 वर्षको लामो सम्बन्धलाई ब्रेकअपको नाम दिएका उनीहरूले ब्रेकअप हुनुको कुनै ठोस कारण नदिए पनि एकअर्काको भावना विचार नमिलेको भन्दै आफूहरू समझदारीमै अलग भएको मिडियामा भन्दै पनि आइरहेका छन्। अब कुरा गरौं सृष्टि र सौगात अभिनीत चलचित्र भाइरल गोर्खेको।
आगामी माघ 1 गतेदेखि प्रदर्शनमा आउने नयाँ नेपाली फिल्म भाइरल गोर्खेको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको फिल्मको 3 मिनट 55 सेकेन्ड लामो ट्रेलरले कथावस्तुबारे जानकारी दिन्छ। सामाजिक सञ्जालमा भाइरल बन्न मुख्य पात्र सौगात मल्ल अर्थात् गोर्खेले गर्ने संघर्ष तथा अनौठा हरकतहरूको कथा यो फिल्मभित्र समेटिएको छ। यो फिल्ममा सौगातको अभिनेत्री सृष्टि श्रेष्ठसँग जोडी बाँधिएको छ। भाइरल गोर्खेको रोचक तथा मर्मस्पर्शी ट्रेलरले दर्शकमाझ फिल्मप्रति उत्साह पैदा गर्न सफल हुने देखिन्छ। अभिनेता मल्लले फिल्ममा एक्सन स्टार शिव श्रेष्ठ जस्तै चर्चित बन्ने सपना बोकेको पात्रले सामाजिक सञ्जाल टिकटकमा धेरै भ्युज पाउन जोखिम मोलेर अनौठा हरकत गर्दा चर्चित हुन्छन्, तर उसले वास्तविक जीवनमा यथार्थको सामना गर्नुपर्दा रिल र रियल लाइफ बीचको अन्तर्विरोधमा मुख्य पात्र कसरी अघि बढ्छ भन्ने कथा यो फिल्ममा देखाइएको छ। सामाजिक सञ्जालमा भाइरल बन्ने पछिल्लो समय नेपाली समाजमा हुर्किएको प्रवृत्तिलाई व्यङ्ग्य तथा प्रश्न गर्दै फिल्म निर्माण गरिएको हो। यसअघि छड्के, लालपूर्जा तथा छड्के 2 जस्ता फिल्म निर्देशन गरिसकेका निगम श्रेष्ठले भाइरल गोर्खे निर्देशन गरेका हुन्। यो फिल्मले आफ्नो निर्देशकीय क्षमतालाई पूर्ण प्रस्तुत गर्नुका साथै दर्शकलाई एउटा सुन्दर फिल्म देखाउने चाहना पूरा गर्ने विश्वास व्यक्त गर्दछन् निर्देशक श्रेष्ठ। समसामयिक तथा घर घरको विषय भएकाले यो फिल्मलाई दर्शकले मन पराउनेमा निर्माण टिम ढुक्क रहेको छ। चलचित्रमा सौगात र सृष्टिसँगै बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल र मिस पबीको पनि मुख्य अभिनय रहेको छ।